दिग्दर्शन असमका तर्फबाट हजुर सबैलाई नै सादर अभिवादन छ। हामी आफूहरूलाई थाहा नै छ, साहित्यकार कलाकुशलीहरूको छेउमा हामी जाने गर्दछौँ र हाम्रा बिचमा धेरै धेरै व्यक्ति सत्ता ओझेलमा परेर बस्नुभएको छ, धेरै थोक जान्नुहुन्छ, कलाकारिता पनि छ र तिनैको खोजीमा हामी हिँडिरहेका छौँ। तपाईँहरू देखिरहनु भएको छ दिग्दर्शन असमका ती भिडियोहरू। हामीले आफ्नो बुद्धि बलले आफ्नो तरिकाले हामी ती परिवेशन गर्दै आएका छौँ। आज हामी यस्तै असमकै एउटा प्रान्त उदालगुडीकै एकजना युवाको समक्ष हामी जाँदैछौँ र आज नयाँ मुख नयाँ प्रस्तुतिले तपाईँहरू समक्ष एकजना गीत मन पराउने, गीतमा रम्ने एक युवा समक्ष हामी जाँदैछौँ भलाकुसारी गर्न। र यो च्यानल तपाईँले मजाले हेरिदिनु पर्यो, सम्पूर्ण हेरिदिनु पर्यो र यसो सेयर पनि गरिदिनु पर्यो, लाइक पनि गरिदिनु पर्यो र यी च्यानलहरू तपाईँहरूले यसरी लाइक र सेयर गरिदिनाले, सब्सक्राइब गरिदिनाले हामीहरूको हौसला बढ्दछ। हामी अरू अरू धेरै के के गर्ने हामीहरूको जमर्को हुन्छ र एकैछिनपछि एउटा नयाँ प्रस्तुति लिएर हामी आउनेछौँ। नमस्ते।
दिग्दर्शन असमको तर्फबाट हजुरहरूलाई सादर नमस्कार। म प्रान्जितप्रतिम बाँस्कोटा। दिग्दर्शन असम यस्तो एउटा माध्यम हो जसले हाम्रा समाजमा रहेका कलाप्रेमी, संस्कृति प्रेमी तथा कलाकुशलीलाई अगाडि ल्याएर उहाँहरूसँग कुराकानी गर्दछ र विशेष गरी यी संस्कृति प्रेमी यी कलाकारहरू ओझेलमा परेका छन् र उनीहरूसँग उनीहरूको हालखबर लिने दिग्दर्शन असमले गर्दछ। र आज त्यस्तै एकजना युवक हाम्रा ओझेलमा परेका युवक भनौँ र मेरा बाल्य बन्धु पनि भनौँ, उहाँ राम्रा सङ्गीत प्रेमी हुन् र उहाँ गान पनि मिठो गान गाउँछन् र उहाँको छेउमा आएर हामी दिग्दर्शन असमले कुराकानी गर्न चाहँदैछ र उहाँको नाम हो पवन उपाध्याय र पवन उपाध्यायलाई हाम्रो दिग्दर्शन असममा स्वागत जनाउँछौँ।
नमस्कार।
र पवन उपाध्याय, तपाईँलाई म दिग्दर्शन असमबाट स्वागत जनाइसकेको छु र मेरो आजको पहिलो प्रश्न छ, तपाईँले सङ्गीत जगतमा कहिलेबाट पाइला हाल्नुभएको?
सङ्गीत जगतमा मैले बाल्यकालदेखि नै सङ्गीत मलाई मन पर्थ्यो र विभिन्न प्रोग्रामहरूमा म गीत पनि गाउँथेँ। स्कुलको प्रोग्रामहरूमा पनि मैले गीत गाउँथेँ र मलाई सानैदेखि सङ्गीत साह्रै मनपर्छ। गीत पनि गाउँछु, गीत पनि सुन्छु र यो मेरो बचपनदेखिको एउटा रुचि हो। मलाई साह्रै मनपर्छ सङ्गीत सुन्न वा अथवा गाउन।
धन्यवाद छ। र पवन उपाध्याय एकजना विशेष व्यक्तिका सुपुत्र पनि हुन् र उहाँ एकजना विशिष्ट साहित्यकार रेवतीमोहन तिम्सिनाज्यूका सुपुत्र हुन् र यस सङ्गीत जगतमा तपाईँका बुबाको केही छ भन्नुहुन्छ?
हजुर, मलाई बचपनदेखि नै मेरा बुबाले मलाई धेरै प्रोत्साहन दिनुहुन्थ्यो र गीत गाउनमा, गीत सुन्नमा र बुबा छोरा कहिलेकाहीँ बिचबिचमा हामीहरू दुवै मिलेर गीत पनि गाउँथ्यौँ र हार्मोनियमसँग ताल मिलाएर गीत पनि गाउने गरेका थियौँ र अहिले पनि हजुर त्यस्तो चल्छ। र उहाँले मलाई धेरै बचपनदेखि नै मलाई बाल्यकालदेखि नै मलाई धेरै प्रोत्साहन दिनुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो गीत गाउनको लागि।
हजुरले गाएका गीतहरूमा कुन कुन भाषा पाइन्छ?
हजुर, म बङ्गला, असमिया, नेपाली, हिन्दी, आदिवासी आदि विभिन्न भाषामा म गीत गाउने गर्छु र मलाई धेरै राम्रो पनि लाग्छ विभिन्न भाषामा गीत गाएर।
र सोझोमा भन्नु भने तपाईँको बेस्ट सिङ्गर ती कसलाई मान्नुहुन्छ?
हजुर, अब विभिन्न प्रकारका भाषामा विभिन्न शिल्पीहरू हुनुहुन्छ। हिन्दीमा जस्तै कुमार सानुको गीत गाएर मलाई साह्रै राम्रो लाग्छ र सुन्न पनि मन पराउँछु। र नेपाली भाषामा भन्दा नारायण गोपालका गीतहरू, रामकृष्ण ढकालका गीतहरू, यम बरालका गीतहरू मलाई चाहिँ धेरै मनपर्छ। र असमियामा जुबिन गार्ग र अनुपम सैकियाका गीत पनि म धेरै सुन्न रुचि राख्दछु, राम्रो पनि लाग्छ, गाउन पनि राम्रो लाग्छ।
अच्छा, यसै मौकामा एउटा सानो कुनै पनि भाषाको एउटा मिठो गीत हाम्रा दिग्दर्शन असमका दर्शकवृन्दलाई सुनाइदिनुहुन्छ कि?
हजुर, म एउटा बाङ्ला गीत गाउन कोसिस गर्दछु, कुमार सानुले गाउनुभएको।
अच्छा,
यो एउटा चलचित्रको गीत हो। चलचित्रको नाम खासै मलाई याद छैन, तैपनि म गाउँछु।
কত যে সাগর নদী পেরিয়ে এলাম আমি, কত পথ হলাম যে পার, তোমার মতন এত অপরূপ সুন্দর কাউকে তো দেখিনি গো আর। প্রিয়তমা মনে রেখো, অনুপমা মনে রেখো, কত যে সাগর নদী পেরিয়ে এলাম আমি, কত পথ হলাম যে পার, তোমার মতন এত অপরূপ সুন্দর কাউকে তো দেখিনি গো আর। धन्यवाद।
धेरै मिठो सङ्गीत यो बाङ्लामा मैले पनि सुनेको छु यो सङ्गीत। र सङ्गीतको जगत धेरै नै आनन्ददायक छ, मिठो छ र यसमा केही रिहर्सल भनौँ या तालिम भनौँ यसको पनि जरुरत छ। तपाईँले यस विषयमा के भन्न खोज्नुहुन्छ?
हजुर, तालिम त्यस्तो खासै मैले लिएको छैन। बचपनदेखि माने बाल्यकालदेखि नै गुनगुनाउँदै र गीतहरू सुनेर मैले आफै सिकेको भन्दा पनि हुन्छ र मलाई तालिम लिने साह्रै रहर छ, इच्छा पनि छ। हजुर, त्यस्तो केही मौका पाए पछि गएर गीत गाउन मौका मिले म गीत गाउन पनि कोसिस गर्दछु।
अच्छा,
र
र दिग्दर्शन असमले विशेष गरी यसरी नै ओझेलमा परेका सङ्गीतकार भनौँ या कलाप्रेमी भनौँ, यस्तै खालका मानिसलाई लिएर अगाडि बढेर जान खोज्दछ। र पवन उपाध्याय पनि त्यस्तै ओझेलमा पर्नुभएको एकजना कलाकुशली हुन् र उहाँको हामी भविष्य उज्जवल कामना गर्दछौँ। साथै पवन उपाध्यायलाई म अर्को एउटा प्रश्न सोध्न चाहन्छु। तपाईँले कतै कुनै मञ्चमा सङ्गीत परिवेशन गर्नुभएको छ?
सङ्गीत परिवेशन भन्दाखेरि धेरै वर्ष अगाडि माने तपाईँको गोरुडुवा भन्ने जग्गामा ठाउँमा मैले गीत परिवेशन गरेको थिएँ र धेरै माने उहाँहरू आनन्दित हुनुभएको थियो, खुसी हुनुभएको थियो मेरो गीत सुनेर। र यहाँ पनि स्कुलहरूमा प्रोग्राम हुँदा अगाडि पहिले पनि मैले गाएको, कलेजमा पनि गाएको र त्यस्तो मौका पाएँ भने मैले गाउने गर्छु म। र हजुर, रेडियो सेन्टरमा पनि मेरो गाउने धेरै इच्छा छ र त्यस्तो केही मौका पाए म गाउन अवश्य प्रयास गर्दछु।
अब पवन उपाध्यायज्यूलाई एउटा नेपाली भाषाको गीत हाम्रा दिग्दर्शन असमका दर्शकवृन्दलाई सुनाइदिनुहुन्छ कि?
हजुर, म प्रदीप राज पाण्डेजीको एउटा गजल गाउन जाँदैछु र धेरै मनपर्छ मलाई पनि यो गीत, हजुरहरूलाई पनि साह्रै मनपर्छ भन्ने आशा छ। किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा, किन बढ्छ प्यास दिलको सधैँ सधैँ साँझमा, किन आउँछ याद तिम्रो सधैँ सधैँ साँझमा।
धन्यवाद पवन उपाध्यायज्यूलाई। र अहिले तपाईँ के गर्नुहुँदैछ?
हजुर, म अहिले फिलहाल एउटा विद्यालयमा स्कुलमा प्राइभेट हिसाबले म शिक्षकता गर्दैछु र गीतहरूमा पनि धेरै रुचि छ। त्यस्तो कुनै मौका पाए म गीत गाउन पनि माने तयार छु, माने सदैव म तयार रहन्छु। गीत भनेपछि मलाई साह्रै मनपर्छ, मेरो बाल्यकालदेखिको एउटा रुचि हो र त्यस्तो केही सुजोग पाए मैले गाउन प्रयास अवश्य गर्नेछु।
भन्नाले हजुर वर्तमान अहिले बेरोजगार हुनुहुन्छ र तपाईँ के सोच्नुहुन्छ यो सङ्गीतलाई लिएर केही रोजगार पाउने कि लक्ष्य?
हजुर हजुर हजुर, रोजगार भन्दाखेरि सङ्गीतले धेरै मान्छेलाई माने उच्च स्थानमा पुऱ्याएको पनि छ, पुर्याएको पनि छ। हजुर, त्यस्तै धेरै मान्छेहरू गीत गाएर ठुला मानिस बनिएका छन् र मलाई पनि त्यस्तो सुजोग, त्यस्तो प्लेटफर्म पाएमा म पनि अगाडि बढ्न सक्छु कि भन्ने मलाई आशा छ र मेरो एउटा सपना पनि छ, एउटा राम्रो गीतकार बन्ने, सङ्गीतकार बन्ने अथवा गायक बन्ने, जे भन्नुहुन्छ सङ्गीतको माने तपाईँको सङ्गीतको बाटो लाग्ने मेरो धेरै रहर छ, सानोदेखिको बाल्यकालदेखिको मेरो रहर हो र त्यस्तो सुयोग पाए म त्यसमा अग्रसर हुन कोसिस गर्दछु।
अन्तमा पवन उपाध्यायजी, हाम्रा दिग्दर्शन असमका सबैजना दर्शकवृन्दलाई अन्तमा एउटा गान गाएर सुनाइदिनुहुन्छ कि?
हजुर, एउटा हिन्दी गीत हो, म हिन्दी गीत हजुर यो तपाईँको यो अनवरजीले गाउनुभएको गीत हो। यो तपाईँको एउटा चलचित्रको गीत हो, म यो गाएर सुनाउँदैछु। हमसे का भूल हुई जो ये सजा हमका मिली, अब तो चारों ही तरफ बंद है दुनिया की गली, हमसे का भूल हुई जो ये सजा हमका मिली। धन्यवाद।
र अहिलेसम्म हामीसँग कुराकानीमा हुनुहुन्थ्यो पवन उपाध्यायज्यू र सबैजना दिग्दर्शन असमका दर्शकवृन्दलाई हाम्रो यो दिग्दर्शन असम युट्युब च्यानल सब्सक्राइब तथा आजको कुराकानीलाई लाइक गरिदिनु होला। नमस्ते, जय गोर्खा।
भर्खरै हजुरहरूले यो साक्षात्कार भलाकुसारी हेर्नुभयो, प्रान्जितप्रतिम शर्मा बाँस्कोटाको प्रस्तुति र एकजना नयाँ प्रजन्मका नवोदित गायक पवन उपाध्यायलाई तपाईँहरूले देख्न पाउनुभयो। उनको कण्ठस्वर पनि नवोदित मानिस हुन् र तालिम बेगरै, कुनै प्रशिक्षण बेगर नै आज हाम्रो समाजमा त्यसरी उपस्थापन गर्न सक्ने एकजना युवा, सम्भावनामय युवालाई देख्नुभयो। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो तपाईँहरूले हेरिदिनु पर्यो। सम्पूर्ण नै छोटो भिडियो छ र यसलाई लाइक गरिदिनु पर्यो, सेयर गरिदिनु पर्यो। यसरी नै हामी तपाईँहरूको समक्ष फेरि पनि आउनेछौँ र दिग्दर्शनका तर्फबाट, दिग्दर्शन असमको तर्फबाट हजुरलाई फेरि पनि नमस्ते छ। नमस्कार।